नमस्कार, मध्याह्न टिभीमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका अपडेट्स। अमेरिकाबाट थप 19 जना नेपाली डिपोर्ट भएका छन्। अध्यागमन विभागका महानिर्देशक गोविन्द रिजालका अनुसार 25 जेठमा 37 नेपाली डिपोर्ट भएर आए यता नियमित जसो 1-2 जना नेपाली डिपोर्ट भएर आइरहेका छन्। उनका अनुसार त्यसपछिको अवधिमा 19 जना डिपोर्ट भएर आइसकेको विवरण विभागसँग छ। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएसँगै त्यहाँको प्रशासनले कडा अध्यागमन नीति अख्तियार गरेको थियो। त्यसपछि सामान्य कसुरमा पक्राउ परेका केही व्यक्ति पनि डिपोर्ट भएका छन्। नेपाल आएका अधिकांश चाहिँ तल्लो बाटो हुँदै अवैध रूपमा अमेरिका प्रवेश गर्न खोज्नेहरू छन्। विभागका अनुसार ट्रम्प निर्वाचित भएता मात्र अमेरिकाबाट डिपोर्ट हुनेको संख्या 197 पुगिसकेको छ। डिपोर्ट भएर आएकाहरूले आफूहरूलाई अवैध रूपमा अमेरिका पठाउने गिरोहबारे सूचना दिन्छन् कि भन्ने हिसाबले प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले विमानस्थलमै सोधपुछ गरेको थियो। तर 37 जनाले नै प्रहरी कहाँ कुनै किसिमको सूचना दिएनन्। बरु भोलिपल्ट आउने भन्दै राति छुटेका उनीहरूले प्रहरीलाई सम्पर्क समेत गरेनन्। ब्युरोमा लामो समयदेखि काम गरिरहेका एक अनुसन्धान अधिकारीका अनुसार उनीहरूलाई तल्लो बाटोबाट अमेरिका पठाउने व्यक्ति गाउँघरका चिनजानकै व्यक्ति हुने र फेरि विदेश पठाइदिने आश्वासन दिने हुँदा उजुरी गर्न मान्दैनन्। प्रहरीका अनुसार डिपोर्ट भएका मध्ये अवैध बाटोबाट अमेरिका पुगेकाहरूले बिचौलियाहरूलाई 50 देखि 90 लाख रुपियाँसम्म बुझाएका थिए। मध्यपूर्वी मुलुक, युरोप, दक्षिण अमेरिका हुँदै उनीहरूलाई उत्तरी अमेरिका लगेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या प्रदीप पौडेलले सबै सरकारी कार्यालयहरूलाई लार्भा रहित बनाउने अभियानमा लाग्न आह्वान गरेका छन्। बुधबार श्रावण डेंगी सचेतना महिना घोषणा कार्यक्रममा बोल्दै उनले लार्भा उत्पादन हुने आधारहरूलाई नष्ट गर्न सरसफाई अभियान सुरु गर्न आग्रह गरेका हुन्। साउन, भदौ, असोज र कार्तिक महिनामा डेंगीको संक्रमण उच्च हुने भन्दै 4 महिनामा कुनै पनि निर्माणको काम नगर्न, निर्माणका सामग्रीहरू जताततै नफाल्न, खाल्डो नखन्न, पानी जम्ने खाल्डोहरू पुर्न र फालिएका टायरहरू व्यवस्थापन गर्न आग्रह गरे। सरकारी कार्यालयहरू जोगाउन सके दर्जनौं मानिसहरूलाई डेंगूबाट जोगाउन सकिने बताए। डेंगूबारे सचेतना अभियान फैलाउन सके डेंगू फैलिनबाट रोक्न सकिने बताउँदै मन्त्री पौडेलले डेंगूबाट जोगिन आफू बसेको ठाउँलाई लार्भा रहित बनाउन आग्रह गरे। आफूले आफूलाई सुरक्षा गर्न सके मात्रै अरूलाई सहयोग गर्न सकिने बताए। हरेक शुक्रबार साउन, भदौ, असोज र कार्तिक महिना प्रभावकारी रूपमा सरसफाईमा लाग्न आग्रह गरे। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले लोकतन्त्र आइसकेपछि देशमा धेरै विकास भएको दावी गरेका छन्। महानगर यातायात प्राइभेट लिमिटेडको विद्युतीय बस सेवा सञ्चालन कार्यक्रमलाई बुधबार सम्बोधन गर्दै उनले नेपाल अब विद्युतीय बस चढ्ने युगमा आइसकेको बताएका हुन्। सडकहरू गाउँ-गाउँमा पुगेको र बिजुली बत्ती पनि गाउँ-गाउँमा पुगेको अवस्था रहेको बताए। नेपालले पेट्रोल डिजलमा अर्बौं रुपैयाँ खर्च गरिसकेको भन्दै विद्युतबाट चल्ने बसहरू सञ्चालन गर्ने कुरा राम्रो भएको बताए। वरिष्ठ कलाकार श्रेष्ठले जोमसोममा मोटर जाला भन्ने आफूले कल्पनै नगरेको भए पनि पछिल्लो समय मोटरबाटै जोमसोम पुगेर आएको बताए। बसको मात्रा र बसको स्ट्यान्डर्ड बढ्न जरुरी रहेको उनको भनाइ छ। साउन महिनाका लागि वाणिज्य ब्याङ्कहरूले नयाँ ब्याज दर सार्वजनिक गरेका छन्। असारको तुलनामा वाणिज्य ब्याङ्कहरूको औसत ब्याज दर घटेको छ। ब्याङ्कहरूले सार्वजनिक गरेको नयाँ ब्याज दर अनुसार व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याज दर औसतमा 5.6975% बिन्दुमा झरेको छ, जबकि यस्तो ब्याज दर असार महिनामा 5.902% बिन्दु रहेको थियो। ब्याज दर घटाउने ब्याङ्कहरूमा Prabhu bank, Krishi Bikas bank, Everest bank, Nepal bank, Kumari bank, Nepal SBI bank, Laxmi Sunrise bank, Prime bank, Citizen bank, Nabil bank, Sanima bank, Rashtriya Banijya, Nepal investment mega bank र एनआइसी एसिया ब्याङ्क रहेका छन्। जसमध्ये प्रभु ब्याङ्कले सबैभन्दा बढी घटाएको छ। यस ब्याङ्कले असारको तुलनामा साउनमा 1.85% बिन्दु ब्याज दर घटाएको छ। असारमा व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतममा 6.1% सम्म ब्याज दिएको यस ब्याङ्कले साउनमा भने यस्तो ब्याज 4.25% मात्र ब्याज दिने भएको छ। साउनमा अन्य दुई ब्याङ्कले ब्याज दर बढाएका छन्। ब्याज दर बढाउने ब्याङ्कहरूमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क र हिमालयन ब्याङ्क रहेका छन्। चार ब्याङ्कले साउनका लागि ब्याज दर स्थिर राखेका छन्, जसमा global IME bank, Machhapuchhre bank, NIB bank र सिद्धार्थ ब्याङ्क रहेका छन्।
जल तथा मौसम विज्ञान विभागले आज दिउँसो कोशी प्रदेशका थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको जनाएको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको प्रक्षेपण छ। हल्कादेखि मध्यम वर्षाको सम्भावना भने धेरै स्थानहरूमा छ। विभागका अनुसार मनसुनको न्यूनचापीय रेखा पश्चिममा सरदर स्थानको आसपास र पूर्वमा सरदर स्थानको केही उत्तर अर्थात् नेपालतर्फ रहेकाले पश्चिमको तुलनामा पूर्वी नेपालमा बढी वर्षा हुने प्रक्षेपण गरिएको हो। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा एवं हिमपातको समेत सम्भावना ओल्याइएको छ। आज राति भने मध्य प्रदेशमा समेत वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। कोशी प्रदेशका तराई तथा मध्य प्रदेशका केही स्थानहरूमा हावाहुरी चल्ने सम्भावना समेत रहेको मौसम पूर्वानुमान महाशाखाको बुलेटिनमा उल्लेख छ। बिहिबार दिउँसो पनि बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। सम्भावित वर्षाका कारण भूक्षय, बाढी, पहिरो तथा गेग्रान बहावको जोखिम हुन सक्नेछ। सहरी तथा तराई क्षेत्रहरूमा डुबान हुने सम्भावना पनि छ। ठूला तथा साना नदी, नाला र खोलाहरूमा पानीको सतह बढ्न सक्नेछ। त्यसबाट दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, नदी क्षेत्र आसपासका निर्माण कार्य, सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने भएकाले सतर्कता तथा पूर्व तयारी अपनाउन विभागले सर्वसाधारण र सरोकारवाला सबैलाई अनुरोध गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस विरुद्ध लड्न युक्रेनलाई लामो दूरीका शक्तिशाली हतियार दिने तयारी गरेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनप्रति यसअघि नरम देखिएका ट्रम्पले शान्तिका लागि तयार नदेखिएपछि रुस विरुद्ध कडा नीति अवलम्बन गर्ने तयारी गरेका हुन्। आफू राष्ट्रपति भएको भए रुस युक्रेन युद्ध नै नहुने दिने दावी गर्दै आएका ट्रम्पले गत जनवरीमा राष्ट्रपतिको पदभार ग्रहण गरे लगत्तै युद्ध विरामको पहल लिँदै आएका छन्। युद्ध विराम गराउन ट्रम्प सुरुवातमा क्रेमलिनप्रति नरम र कीभप्रति आक्रामक देखिएका थिए। तर जति नै नरम भए पनि रुसले विभिन्न बहानामा युद्ध विराम प्रस्ताव नमानेपछि ट्रम्पले युक्रेनलाई रुसमाथि हमला गर्न लामो दूरीका हतियार दिने बताएका हुन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई रुसको राजधानीलाई नै लक्ष्य गरेर आक्रमण गर्न सक्छौ कि सक्दैनौ भनेर प्रश्न समेत गरेको फाइनेन्सियल टाइम्सले जनाएको छ। ट्रम्प र जेलेन्स्की बीचको संवादबारे जानकार राख्ने अमेरिकी अधिकारीहरूले रुसलाई आक्रमणको माध्यमबाट अत्यन्त पीडा दिएर क्रेमलिनलाई वार्ताको टोलीमा आउन बाध्य पार्ने रणनीति ट्रम्पले लिन लागेका हुन्। त्यसकारण नै ट्रम्पले जेलेन्स्कीलाई त्यसमा प्रोत्साहन गरिरहेका छन्। ट्रम्प र जेलेन्स्की बीचको उक्त कुराकानी जुलाई 4 मै भएको भनेर फाइनेन्सियल टाइम्सले लेखेको छ। तर वासिङटनले यस्ता हतियार युक्रेनलाई दिने निश्चित भइसकेको छैन। यद्यपि युद्धविरामका लागि आफ्नो प्रस्तावमा युक्रेन तयार भए पनि क्रेमलिन सहमत नभएपछि ट्रम्प पुटिनसँग अत्यन्त रिसाएका छन्। ट्रम्पले युद्धविराममा सहमत हुनका लागि पुटिनलाई 50 दिनको समय दिएका थिए। मिना देवाको ह्याट्रिक मद्दतमा नेपालले बंगलादेशमा जारी साफ अन्डर 20 महिला च्याम्पियनसिपको आफ्नो तेस्रो खेलमा श्रीलङ्कामाथि फराकिलो जित निकालेको छ। नेपालले श्रीलङ्कालाई 7-0 गोल अन्तरले हराएको हो। भारी वर्षाका कारण वसुन्धरा किङ्स एरेनाको अभ्यास मैदानमा ढिला गरी सुरु भएको खेलमा नेपालका लागि मिनाको ह्याट्रिक सँगै पूर्णिमा राईले 2 तथा समीक्षा मगर र सरिता कुमारीले 1-1 गोल गरे। पहिलो हाफमा 5 गोल गरेको नेपालले दोस्रो हाफमा 2 गोल मात्र थप्यो। खेलको 8औं मिनेटमा मिनाले डिबक्सको बाहिरबाट गोल गर्दै नेपाललाई अग्रता दिलाएकी थिइन्। 13औं मिनेटमा समीक्षाले नेपालको अग्रता दोब्बर पारिन्। 42औं मिनेटमा मिनाले व्यक्तिगत दोस्रो गोल गर्दै नेपाललाई 3-0 को अग्रतामा पुर्याइन्। इन्जुरी समयमा पूर्णिमा राईले 2 गोल गर्दै अग्रता अझ फराकिलो बनाइन्। नेपालले छैटौं गोल गर्न भने 70 मिनेटसम्म कुर्नु पर्यो। 70औं मिनेटमा मिनाले गोल गर्दै ह्याट्रिक पूरा गरिन् र नेपाल 6-0 ले अघि बढ्यो। इन्जुरी समयमा सरिता कुमारीले फ्रीकिकमा गोल गर्दै नेपाललाई 7-0 को अवस्थामा पुर्याइन्। नेपालले यी बाहेक पनि अन्य धेरै अवसरहरू पाउँदा गोलमा परिणत भने गर्न सकेन। प्रतियोगितामा बंगलादेश 3 खेलमा 9 अङ्कसहित शीर्ष स्थानमा छ भने नेपालको 3 खेलमा 6 अङ्क भएको छ र तेस्रो स्थानमा रहेको भुटानको 3 अङ्क छ। 4 टोली सहभागी च्याम्पियनसिप डबल राउन्ड रोबिन फर्म्याटमा खेलाइएको छ। अन्तिममा धेरै अङ्क जोडेर शीर्ष स्थानमा रहने टोली च्याम्पियन बन्नेछ। हस्त अहिले मध्याह्न अपडेट्स यति नै। म प्रियंका कामत बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।